ल ल ल, नाच्नु, तपाईँ नाच्नु न। यो खिच्नु न, पञ्चबाजा खिच्नु न एक दुईवटा, होइन खिच्नु न। हुन्छ है, आरामै हुनुहुन्छ नि? हजुर, राम्रै छ। शुभकामनाहरू दिँदैछन् होइन? हजुर, हवस्, ल ल, हुन्छ, हवस्। यहाँ शुभकामना हजुरको अझै सुस्वास्थ्य दीर्घायु रहनु होला होइन? हजुर, अलि यता आउनु न। ल ल, हजुर, ल। हजुर। नमस्कार, स्वागत छ हजुरलाई है। आज यहाँ जनोत्सव मनाइरहने बुबाको कुन छोरी हजुर चाहिँ?
माइली छोरी,
माइली छोरी। हजुर, नाम भनिदिनु त हजुरको के हो?
नाम हरिमाया श्रेष्ठ,
हजुर, घर चाहिँ कहाँ?
घर झिलझिले, 87-8, ढक्ला 87-8।
झिलझिले। ए हजुर हजुर, कति उमेर पुग्नुभयो?
म 70,
70 पुग्नुभयो।
70 लाग्यो।
ए, 70 वर्षको उमेरमा बुबाको 100 वर्षको होइन?
बर्थडे खानु 100 वर्षको बर्थडे
एकदम कस्तो लागिरहेछ पुरा आयु होइन?
पुरा आयो।
आयु प्राप्त गर्ने चाहिँ नि सौभाग्य पाउनु भएको छ बुबाले होइन? के बुबालाई शुभकामना दिने, आशीर्वाद लिने गर्नुभयो?
गरिसक्यौँ।
हजुर,
बुवा पनि भाग्यमानी, हामी पनि भाग्यमानी।
यता उभिनु नि तपाईँहरू पनि, यता साइड उतै उभिनु नि। हजुर, ए के कस्तो लागिरहेछ तपाईँलाई? एकदम भाग्यमानी है, स्वस्थै हुनुहुन्छ बुवा होइन?
बुवा स्वस्थै हुनुहुन्छ, हामी पनि बुवाको भाग्यले गर्दा स्वस्थै छौँ, राम्रै छ।
हजुर, राम्रै स्वास्थ्य छ है। बुवालाई चाहिँ नि बुवाको रेखदेख हेरचाह परिवारमा चाहिँ
राम्रो भाइले
हजुर राम्रै भइरहेछ नि त होइन?
राम्रो छ, सबै कुरो भाइले राम्रो गरेर स्याहार साकार गरेको छ, जे भन्यो त्यही गरिदिएको छ।
हजुर हजुर हजुर
जहाँ जान्छु भन्दा पनि पुर्याएको छ राम्रो गरेको छ भाइले।
हजुर हजुर। यो चाहिँ अनि मनाउने भनेर बुवाले भन्नुभएछ कि तपाईँहरूले पनि अब 100 वर्षमा यसो मनाउनु पर्छ भनेर गर्नुभयो?
सबैको सल्लाह मत हो।
सबैभन्दा पनि बुवाले नै
इच्छा पनि गर्नुभएको थियो।
मेरो बर्थडे गरिदिन्छु भन्दैछ, गरिदिन्छ होला भन्नुहुन्थ्यो जहिले पनि बुवाले।
100 वर्ष पुगेपछि गरिदिनुहुन्छ है। अत्यन्तै अत्यन्तै फुर्तिलो हुनुहुन्छ।
100 वर्ष लाग्यो अब।
यो के अरे 9 99 पुगेर 100 पुग्नुभएछ। यो 100 वर्ष पुगेर 100 लाग्नुभयो, 100 प्रवेशको अवसरमा चाहिँ भएको रहेछ यो कार्यक्रम होइन।
99 100 लाग्नुभयो, 100 प्रवेश गर्नुभयो।
ए त्यसो भन्नुहुन्थ्यो। निकै चाहिँ नि अझै म चाहिँ नि एकदम उत्साहसँग भन्नुहुन्छ होइन, अझै चाहिँ धेरै वर्षसम्म चाहिँ म बाँच्छु भन्नुहुन्छ होइन।
भन्नुहुन्छ, तर अब यस्तो नि त दिन आएन भने त जान पनि सकिँदैन नि, दिन आउँछ नि त।
र पनि त्यस्तो दुखाइ पिराइ गाह्रो केही पनि छैन नि त बुवालाई त खास होइन?
खासै त्यति साह्रो छैन,
छैन, स्वास्थ्य हुनुहुन्छ, हेरचाह एकदम राम्रै छ होइन?
ठिकै हुनुहुन्छ। आमा खसेको 7 वर्ष भयो, अब बुवा राम्रै छ।
हजुर हजुर। ए जस बेला बखत त माइती भनेको यहीँ हो होइन, आउँदै हेर्दै गर्नुहुन्छ है?
आउँछु नि, अब बुढो हुनुहुन्छ बुवा, आशीर्वाद दिनुहुन्छ, आशीर्वाद थाप्नु पर्यो बुवाको।
हजुर हजुर। ए हजुर। ए ल हवस्, ल जानकारीहरू दिनुभयो।
बुवाको आशीर्वादले गर्दाखेरि छोराछोरीलाई पनि राम्रो छ, सबैलाई परिवारलाई।
ए हजुर हजुर। तपाईँहरू के भन्नुहुन्छ?
अब हाम्रो सन्तानमा यति 100 वर्षको बुबा भेटेर बोल्ने देवतासँग बात मार्नु, हामीले अब टिका लगाइदिनु।
हजुर हजुर
मैले चाहिँ अब त्यस्तै हो, टिकाहरू लगाइदिउँ, आशीर्वाद माग्यौँ, हामीले पनि दियौँ।
हजुर हजुर। हस्, सबैको चाहिँ नि भलो होस्। गाउँ छरछिमेक सबैबाट आशीर्वाद बुवाबाट प्राप्त भएर है सबैको दीर्घायु होस् भन्नुहुन्छ है।
पनि भयो।
अहिले पनि त्यतै हुनुहुन्छ।
ल हवस्, तपाईँहरू सबैलाई धन्यवाद है। ल जानकारी ए हुन्छ है, व्यस्त हुनुहुन्छ कार्यक्रममा होइन, आशीर्वाद लेनदेनको कार्यक्रम हुँदैछ होइन।
हजुर,
तपाईँ चाहिँ यहाँ बुहारी, कान्छी बुहारी बुबाको होइन?
कान्छी बुहारी,
कतिजना दाजुभाइ दिदीबहिनी यहाँ परिवार?
7 बहिनी दिदी बहिनी अनि दुईजना दाजुभाइ, म चाहिँ कान्छी बुहारी।
दुईजना दाजुभाइ। सबैजना आउनु भएको छ यहाँ आज?
आउनुभयो,
आउनु भएको छ प्रायः है। कता कता हुनुहुन्छ है, यसो छ्यासो भेट्नु पाए हुन्थ्यो होइन। ए के छ एकदम कस्तो लागिरहेछ
भाइ खुसी आनी तपाईँहरू आउनुहुन्छ पुग्नु
बुबाको सेवा गर्न है बस्नु गइरहनु भएको छ होइन? कस्तो लागिरहेछ त आज?
एकदम रमाइलो फिल भएको छ आज।
हजुर हजुर। सबैजना आइदिनु भएको छ है,
अहिले आफ्नो आफन्तजन दिदीबहिनी कुलकुटुम्ब सबै आइदिनु भयो, दाजुभाइ पनि, दाजुभाइ दिदीबहिनी सबै।
इष्टमित्र छरछिमेक। हजुर। ए हजुर चाहिँ ए
हजुर साइली छोरी, हजुरै भन्दैछु नि म पनि,
साइली छोरी हो बुवाको?
बुवाको साइली छोरी।
ए कतिजना छोराछोरी भयो?
यहाँ आउनु आउनु खाँदै हुनुहुन्छ यहाँ जेठी दिदी।
के ए हजुर हजुर। ए जेठी, ठ्याक्कै बुवाको जेठी छोरी तपाईँ?
जेठी
मैले चाहिँ चिनेकै छैन फेरि।
हजुर।
ए उहाँ जेठी, म साइली।
ए तपाईँ जेठी, तपाईँ साइली। कतिजना छोराछोरी?
बुवाका छोराछोरी, छोरी 7 बहिनी, छोरा 3 भाइमा जेठो भाइ मरेर 2 भाइ छँदैछन्।
ए अनि दिदी
कान्छो भाइ रेखे, जेठो भाइ रामु,
तपाईँको नाम? तपाईँको नाम?
जेठी दिदी 6 साले, माइली दिदी 10 साले, म 13 साले।
नाम चाहिँ के के भन्नुभयो?
नाम फुल दिदीको चाहिँ के आउँछ? अमिका श्रेष्ठ। तपाईँको चाहिँ अमिकै हो त? हो, मेरो पनि अमिकै हो।
हो र?
जेठी र साइलीको अमिका भएछ भनिदिनु उहाँ।
ए ल ठिकै। कस्तो रमाइलो लागिरहेछ होइन बुवाको चाहिँ नि
माइली दिदी रमाइलो नि, 100 वर्षमा आज बर्थडे मनाउँदा खुसी,
सम्म मनाउन पाइ। 100 वर्ष।
अनि हामीले नि हजुरलाई बोलाएको छ भन्दाखेरि अनि म त बिरामी भएर
झन् खुसी।
ए हजुर हजुर हजुर।
गर्ने परिवार मेरो चाहिँ छ।
यहाँ जेठी दिदीको छोरी, जेठी दिदीको छोरी जेठी उर्लाबारी, उर्लाबारी।
घर चाहिँ कहाँ कहाँ हो? हजुर। ए जेठी दिदी छोरी भनेपछि हजुरबाको हजुरबाको हिरक।
हजुर बुवाको होइन, उहाँ जेठी दिदीको छोरी, आमा मेरो।
मेरो चाहिँ छोरी
उहाँ त अनि बुबा त हजुरबा पर्नुभयो नि त होइन?
हजुर बा हो।
हजुरबाको शुभ हिरक जन्मोत्सव 100 वर्षको जन्मोत्सव मनाउन आउनुभयो होइन, कस्तो लागिरहेछ त? कहाँ घर तपाईँको?
खुसी लागेको छ नि हजुरको जन्मोत्सव मनाउनु पाएको
खुसी लागेको छ नि, खुसी लागेको।
हजुर। ए
यस्तो रमाइलो, यस्तो खुसीका दिन होइन, कसैले भेटेको छैन, हामीले भेटियो,
हजुर
हामीले भेट्यौँ होइन,
हजुर।
भेटियो, भेटियो, मनाइयो।
भेट्नु पाएका छौँ, आजसम्म पाऊ भन्न पाएको छौँ।
यसरी नै हजुर अझै स्वास्थ्य छ है, जिउँदो देवता, जिउँदो देवता है।
अहिले बोल्ने देवतासँग हामीहरू भिडिरहेका छौँ, खुसी भइरहेका छौँ।
नाति त्यहाँबाट पलाती खलातीसम्म भेट्नु मजाले, यस्तो भाग्यमानी हुन्छ हाम्रो।
खलातीसम्म भेटियो है। कतिजना चाहिँ पुगे होला सङ्ख्या जम्मा?
हामीलाई त आनन्द आएको छ।
कतिजना सङ्ख्या पुगे होला?
सन्तान नि थुप्रै पुग्यो होला।
थुप्रै 60, 80, 90 जनाको नाति पोता
ए ल हवस्, बज्यो बाजा। ल धन्यवाद तपाईँहरूलाई।
चिसो तातो हरायो त।